Welcome to Bull House Investment everyone. र आज हामीले मार्केट हेर्छौँ भने 6 पोइन्ट्सले चाहिँ आज मार्केटमा राइज देखिन्छ। अराउन्ड 0.24 पर्सेन्टेजले आज मार्केट बढेको छ है त। 2766.38को लेभलमा आएर मार्केटले क्लोजिङ दिएको छ। आज दिनभरिको हामीले फ्लक्चुएसन हेर्छौँ भने एकदमै म्यासिभ छ, अराउन्ड 64 पोइन्ट्स नै होला हेरौँ है त। ल, अराउन्ड 64.47 पोइन्ट्सको फ्लक्चुएसन थियो आज दिनभरि हामीले हेर्छौँ भने। र यो क्यान्डल स्टिकको त्यति राम्रो पोजिसन चाहिँ होइन है। यो रिजनमा आएर यस्तो क्यान्डल स्टिक फर्मेसन हुनु भनेको त्यति राम्रो कुरा चाहिँ होइन। यसलाई हामीले हिजो पनि डिस्कस गरेका थियौँ है। जस्तै यो रिजनमा एउटा राइज आउँछ, त्यो राइजपछि अनि यो लेभलमा चाहिँ एउटा मार्केटले हाई बनाउन सकेन भने त्यस्तो अवस्थामा सर्टेन लेभल बुक गर्न सकिन्छ, आफ्नो क्यास पोजिसन के छ त्यसलाई हेरेर भन्ने कुराहरू गरिराखेको थियौँ। सो त्यही सिनारियो चाहिँ यहाँ अलिकति रिपिट भएको जस्तो देखिन्छ। आवरली टाइम फ्रेममा हेर्ने हो भने अब एउटा यहाँनिर साइडवेज मोमेन्टम देखिन्छ। यो भनेको हामीले के कन्सिडर गर्न सकिन्छ, एउटा इन्डिसिजन क्यान्डल स्टिक अर एउटा इन्डिसिजन जोनको रूपमा हामीले हेर्न सक्ने अवस्था छ। सो अहिलेको लागि हामीले फ्रेस इन्ट्री हेर्ने हो भने चाहिँ अब स्टकको पार्टिकुलर स्टकहरूमा प्ले डिफ्रेन्ट छ भने त्योमा हेर्नु छुट्टै कुरा हो। ओभरअल नेप्सेलाई हेरेर हामीले न्यू पार्टिसिपेसन न्यू बाइङको लागि हेर्ने हो भने चाहिँ 2810को लेभलको ब्रेकआउट नभइकन चाहिँ हजुरहरूले फ्रेस इन्ट्रीको लागि चाहिँ नहेर्दा नै बेटर देखिएको छ। र अपकमिङ डेजमा यदि मार्केटले यो रिजनमा फेरि पनि टेस्ट गरेर तल आउन खोज्ने र यसलाई पनि भत्काउने जस्तो सिचुएसन देख्यो भने चाहिँ मेजोरिटी हजुरहरूको क्यासलाई चाहिँ बुक गरेर बस्दा बेटर हुन्छ। आजको फ्लक्चुएसनमा अब अलरेडी 100% जस्तै इन्जेक्ट हुँदाखेरि हामीले पनि सर्टन लेभलको बुक गरेका छौँ। आफ्नो स्टकमा पनि डिपेन्ड गर्छ, ती बुक गरेका स्टकहरू टप गेनर्समा पनि छन्। आज पनि हेर्नुहुन्छ भने हाम्रो टप गेनर्समा लगभग लगभग 3वटा स्टक छ होइन। र यो 3वटा स्टकहरू चाहिँ अब अलिकति मिड टाइम फ्रेमको हाम्रो लगभग अहिले त अगस्त रनिङ छ, जुलाईतिरको बाई थियो है, अलिकति 3 महिना जस्तो, 2 महिना 3 महिना जस्तो टाइम फ्रेम बितिसकेको छ। टार्गेट 1 2 दुईटाले हिट गरेका छन् भने अर्कोले चाहिँ टार्गेट लेभल 3लाई पनि हिट गरेर अझै माथि गएको छ है त। सो ओभरअल आजको मोमेन्टमहरू पनि राम्रै थियो, पोर्टफोलियो ग्रोथ पनि राम्रै देखिएको छ र ओभरअल सिचुएसन्सहरू ठिकै देखियो है त। र ती कुन कुन स्टक थिए भन्ने कुरा चाहिँ हामी अब भोलि फ्राइडे रहेको छ, भोलि फ्राइडे हजुरहरूलाई देखाउनेछौँ है त। र तपाईँहरू यदि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हजुरहरूको केही पनि अरू क्वेरिजहरू छ भने यहाँनिर मजाले हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। र यहाँ चाहिँ हाम्रो दुईटा लिङ्क रहेको छ, एउटा चाहिँ टेलिग्रामको रहेको छ, यो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न चाहिँ सक्नुहुन्छ। र अर्को लिङ्क भनेको चाहिँ हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ है त। सो हजुरहरू यदि नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँग रहेर पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो पेड ग्रुप नम्बर रहेको छ 9813970059। WhatsApp, Viber, Telegram सबै नै रहेको छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो ग्रुप चाहिँ टेलिग्राममा रहनेछ र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक पिक गरेर एकदमै क्यालकुलेटेड रिस्क लिएर ट्रेड गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ हजुरहरू भने हामीलाई वाट्सएप, भाइबर, टेलिग्राममा 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल, नेप्सेको अब हामीले ओभरअलमा आवरली टाइम फ्रेममा के छ हेरौँ है त। अघि पनि मैले डिस्कस गरिहालेँ, आवरली टाइम फ्रेम मोमेन्टम राम्रै बनाउँदै गइराखेको छ, तर मोमेन्टम बिग्रिन पनि टाइम चाहिँ लाग्दैन है, त्यो कुराहरू याद गर्ने हो। र वर्स्ट केस सिनारियोको लागि अघि पनि मैले भनिहालेँ, यो रिजनभन्दा बिलो जान्छ भने मेजोरिटी क्यासहरूमा हजुरहरूले बुक गर्ने हो। अर होइन, यो रिजनसम्म वेट गर्दा त एकदमै सर्ट टर्म ट्रेडरको लागि त अलिकति तल्लो रिजनै हुन्छ, लगभग 100 पोइन्ट्सको ड्रप भनेको त फेरि किन्ने मौका पनि हुनसक्छ। सो त्यसको लागिबाट चाहिँ हामी बच्नको लागि यो रिजनको अप्पर मोमेन्टमलाई ब्रेक गर्न सकेन भने फेरि पनि यो साइडवेज मोमेन्टम पक्रिन सक्छ, मार्केटले केही समय साइडवेज खेल्न सक्छ हो। त्यो भएको हुनाले यसको ब्रेकआउट देखिएन भने यो रिजनमा सर्टेन पर्सेन्ट बुक गर्ने, फेरि तल आइराखेको बेला यो रिजनबाट हजुरहरूले फर्दर मोर एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। यो रिजनको रिजेक्सनहरू आजको जस्तै अब हामीले यहाँनिर हेर्छौँ भने पनि आजको जुन हाई छ यसलाई त अलिकति रिजेक्ट नै गरेको सम्भव हामीले आवरली क्यान्डल स्टिकहरू प्याटर्न हेर्ने हो भने। अरू हजुरहरूले के चाहिँ गर्न सक्नुहुन्छ, अलिकति रिस्क टेकर हुनुहुन्छ भने पनि 2750 बिलो मार्केट आउँछ भने नेक्स्ट बाईको लागि 2650 देखि 60को रिजन वेट गर्ने, होइन भने माथिको रिजनहरूको ब्रेकआउट दिन्छ भने मजाले अगाडि बढ्न सकिन्छ भन्ने स्ट्राटेजी अपनाउँदाखेरि त बेटर हुन्छ। हामीले चाहिँ अलमोस्ट हाम्रो 100 रुपियाँ मार्केटमा इन्जेक्ट थियो भने त्योबाट चाहिँ 30 रुपियाँ जस्तो एक्जिटको लागि आज हामीले त्यो पोजिसनहरू सेट गरेका थियौँ।
सबै नै प्रफिटेबल स्टकहरू, कुनैमा 30, कुनैमा 40, कुनैमा 50, डिपेन्ड्स होइन। राम्रो प्रफिटहरू भइसकेका स्टकबाट सर्टन लेभल क्यास आउट गर्दाखेरि बेटर नै हुन्छ होइन। त्यस्तो अवस्थामा अलिकति ट्रेडर भइसकेपछि अब कसैले मिड टर्म हेर्दै हुनुहुन्छ, लङ टर्म हेर्दै हुनुहुन्छ, you're safe होइन। तल आउँदाखेरि अझै थप्ने क्यापेसिटी छ भने you can accumulate more, त्यसरी हेर्न पनि सकियो। तर सर्ट टर्म ट्रेडर भइसकेपछि एउटा क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्नु पर्यो। कसैको लोन अमाउन्ट होला, कसैको ब्रोकरको पैसा चलाइराखेको होला, कसैको के होला होइन, डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ। त्यही भएर सर्ट टर्म ट्रेडिङको लागि चाहिँ यो रिजन अपवर्ड मोमेन्टम क्यारी गर्दा ब्रेक हुँदैन भने चाहिँ हजुरहरूले सर्टेन लेभलमा बुक पनि गर्नुपर्ने हुन सक्छ है त। सो आफ्नो क्यालकुलेटेड रिस्क कसरी क्यालकुलेट गर्नु भएको छ त्यही अनुसार चल्नु होला। र अर्को मार्केटको मोमेन्टम हेर्नुहुन्छ भने अब मैले भनिराखेको थिएँ यो फल आउँदा पनि एउटा पुल ब्याक आउँछ मजाले, तपाईँहरूले पुल ब्याकमा फाल्नु होला, आत्तिएर फाल्नु पर्दैन भनेको थिएँ। त्यसको नेक्स्ट डे नै पुल ब्याक आएको थियो हिजो, आजको पनि सस्टेन ठिकै नै छ। जस्तै अब यहाँनिर मैले के भनिराखेको हुन्छु भने मार्केटले फल नै दिँदा पनि तपाईँलाई कि त डबल टप बनाउन जान्छ होइन, यहाँनिर डबल टपकै फर्मेसन काइन्ड अफ आजसम्मको हेर्दा है, अब भोलि पर्सि ड्रप आउँछ भने एउटा डबल टप बनेको छ, यसमा सेल गर्नु नै राम्रो विकल्प हुन्छ सर्ट टर्म ट्रेडरहरूको लागि भन्ने देखाउँछ। यहाँनिर डबल टप बन्यो भने, बनेन यसलाई ब्रेकआउट दियो भने त you're very good to hold भनेर देखाउँछ होइन। सो कि त डबल टप बन्छ कि त यहाँनिर लोवर हाईको फर्मेसन बनाउन जान्छ मार्केटले है। स्टिल पनि अब आज लोवर हाई त बनेन होइन, समहाउ डबल टप हुन्छ, यसलाई यो भ्यालिडेट नगरिकन ब्रेकआउट नगरिकन माथि गएन, जान सकेन भने चाहिँ लोवर रिजनतिर आयो भने सो त्यस्तो बेलामा हामीले सर्टेन पर्सेन्टेज चाहिँ बुक गर्नुपर्ने हुन्छ है त। र अर्को इन्डिकेटरहरूमा के छ हेरौँ है त। आरएसआई 72 को लेभलमा छ, अब बिस्तारै बिस्तारै डिमान्ड जोन भनौँ समहाउ, स्टिल पनि 60 भन्दा माथि हुन्जेलसम्म हामी आत्तिनु पर्ने अवस्था छैन, बुलिस मोमेन्टम ठिकै नै छ है त। अनब्यालेन्स भोल्युममा हेर्नुहुन्छ भने अप्पर मोमेन्टममै पुस छ भनेपछि भोल्युमको इन्डिकेसन ठिकै छ। हिजो 17 अरब चान्सुनको भोल्युम थियो भने आज लगभग 20 अरब नै उठेको छ, 19.9 अरबको भोल्युम छ। अब मार्केटमा यहाँनिर है, अब हामीलाई एमएसिडीमा चाहिँ अब हुक बन्ने कि सेल सिग्नल दिने भन्ने कुराहरू भइराखेको छ। यहाँ 2750, अघि पनि मैले माइनर टाइम फ्रेम हेरेर भनिहालेँ हजुरहरूलाई, 2750 भन्दा बिलो आउँछ मार्केट, एकदमै एग्रेसिभ सेलिङ प्रेसर्सहरू दिन्छ भने you can book for now. त्यसपछि अलिकति तलतिर बाईको लागि हेर्दा हुन्छ, सर्ट टर्म सेन्टिमेन्टहरू बिग्रियो है भनेर बस्न सकिन्छ, होइन भने you're very good to go. So 2750 below आउँछ भने चाहिँ हजुरहरूले आफ्नो मेजोरिटी क्यासहरू बुक गर्न सक्नुहुन्छ। आफ्नो risk taking capacity, risk tolerance क्यापेसिटीलाई हेरेर चाहिँ हजुरहरूले क्यालकुलेटेड रिस्क लिँदा नै बेटर देख्छु है त। म अहिलेको सिनारीमा फ्रेस इन्ट्रीलाई चाहिँ मैले अहिले रेकमेन्ड गरेको छुइनँ र हामीले पनि आज चाहिँ कुनै पनि प्रकारको बाईहरू गरिनौँ, हिजो पनि कुनै पनि प्रकारको बाईहरू गरिनौँ, अस्ति बाई गरेका थियौँ। ती स्टकहरू अलमोस्ट एउटा 12-15% भन्दा माथि छ, अर्कोमा पनि अलमोस्ट हिजो 8%, आज 2 to 3% को गेन छ भनेपछि त्यसमा पनि हामीले 10% जस्तो लिएका छौँ। अब सन्डे एनी टाइम बेच्न मिलिहाल्छ होइन, सो त्यसरी पार्टिसिपेट गरेका थियौँ। र विकली टाइम फ्रेममा चाहिँ ठिकै नै छ बजार, एकदमै वर्स कन्डिसन देखाएको छैन विकली टाइम फ्रेममा भनेको हामीले मिडियम टाइम फ्रेम हेर्ने हो भने चाहिँ मार्केटको अवस्था ठिकै नै छ। 2680सम्म चाहिँ आउन सक्छ है मार्केट भनेर देखाइराखेको छ होइन, एउटा अलिकति टेस्ट गर्न आउने सिचुएसनमा पनि होइन भने अहिलेको लागि टार्गेट चाहिँ विकली टाइम फ्रेम हेर्ने हो भने 2920 कै टार्गेट देखाएको छ हामीलाई ओभरअल नेप्सेले है त। ल अब आजको मार्केटको मोमेन्टम हेरौँ, त्यसपछि हजुरहरूको स्टकहरू के के छ त्यो हेर्नतिर लागौँला हामी। आजको टप गेनर्समा हामीले हेर्छौँ भने केआरबिएल एकदमै गुड प्ले भइराखेको छ, एकदमै राम्रो मोमेन्टम दियो। Shivam cements with very high volume, आजको शिवम सिमेन्टको भोल्युम हेर्नुहुन्छ भने 1 अरब 20 करोड भन्दा माथिको भोल्युम आएको छ र क्लिन 10% सर्किट, जिसिआइएलमा पनि क्लिन 10%को सर्किट, मितसोलुमा पनि 10%, सोनामा पनि 10% होइन, सर्वोत्तममा पनि 10%, कुथेली बुखारी लास्ट मोमेन्टको प्ले एकदमै राम्रो थियो, 9.96%को गेन देखाएको छ। विशाल बजार कम्पनी, मन्दाकिनी हाइड्रो पावर, निफ्रा अनि एसजेसिएल, एनएफएस, एमएमकेजिएल, एचडिएल, डोल्टी जस्ता स्टकहरूमा पनि राम्रो गेन छ र एचआइडिसिएल, एनएमएफबिएस, रिद्धि, एकेपिएल, एएचपिसी जस्ता स्टकहरूमा पनि 5% माथिको गेन छ। आज फर्स्ट पेजमा लगभग जुलाईतिरको स्टकहरूको थियो हाम्रो है, तिनवटा स्टकहरू आएका छन्। सेकेन्ड पेजमा हेर्नुहुन्छ भने सेकेन्ड पेजमा एउटा मात्रै स्टक छ, अर्को त लङ टर्म स्टक भइहाल्यो होइन एउटा। थर्ड पेजमा जाने हो भने पनि हाम्रो दुईटा स्टकहरू छन्, एकदमै स्प्लिट बाई थियो योपालि, तर ओभरअल मोमेन्टम मार्केटको पुसमा एकदमै ट्रेन्डिङ खाले स्टकहरू पिक गरेका थियौँ, राम्रै मुभहरू दिएको छ है त। टप लुजर्समा आज के छ हेरौँ है त। एनआरएनमा अब 8%को गिरावट छ, ACL BSL, Ruru, Hathway investment, SPL, Infinity sorry Lakshmi Laghubitta, Gorkha finance, Janaki finance जस्ता स्टकहरूमा 3.38 पर्सेन्टेजभन्दा माथिको गिरावट छ भने एनआरएनमा सबैभन्दा ठुलो गिरावट छ 8 पर्सेन्टेजको। आजको टप 10 टर्नओभरमा के छ हेरौँ। शिवम सिमेन्टमा एकदमै ठुलो भोल्युम आएको छ आज, 701को लेभलमा पुगेको छ। एचआरएलमा पनि आज 1 अरबभन्दा माथिको भोल्युम आएको छ, एकदमै ठुलो भोल्युम छ यसमा रिसेन्ट टाइमको। निफ्रामा हजुरहरूले हेर्नुहुन्छ भने निफ्रामा अलमोस्ट झन्डै झन्डै यसमा पनि 1 अरबकै भोल्युम आएको छ, एकदमै ठुलो भोल्युम, 92 सिआरको भोल्युम छ। सोनामा 45, SHPC 42, NFS 39 CR, HIDCL 38 CR, API 36 CR, ASPC 34 CR र एनजिपिएलमा पनि आज 33 करोडको भोल्युम आएको देखिन्छ भने सेकेन्ड पेजतिर जान्छौँ भने पनि अलिकति म्यानुफ्याक्चरिङ, अलिकति हाइड्रो, अलिकति इन्भेस्टमेन्ट, मिक्स सेक्टरहरूको हामीले टर्नओभर देख्यौँ है त। र आजको टप 10 भोल्युममा के छ हेरौँ है त। निफ्राको भोल्युम एकदमै म्यासिभ छ है, एकदमै ठुलो भोल्युम आएको छ, 300को लेभलमा छ। अलमोस्ट हामीले हेर्छौँ भने 30 लाख किता कारोबार भएको देखिन्छ। शिवम सिमेन्ट्समा पनि एकदमै ठुलो कारोबार भएको देखिन्छ, 17 लाख किताको कारोबार छ। एचआइडिसिएल, एएचपिसी, अपी, एचआरएल, एकेपिएल, अप्पर जस्ता स्टकहरूमा पनि आज एकदमै ठुलो भोल्युममा कारोबार भएको देखिन्छ है त। र आजको नेप्सेको हेर्छौँ भने लगभग 13 अङ्कले प्रि ओपन सेसनमा मार्केट बढेको थियो है। अर्को कुराहरू के छ? ल, अर्थ समितिको बैठकमा पुँजी बजार सम्बन्धी छलफल जारी भन्ने कुराहरू छ। ओभरअल गभर्मेन्ट साइडबाट होइन, राष्ट्र ब्याङ्क साइडबाट ओभरअल अहिलेको सेन्टिमेन्टहरू पोजिटिभ नै छ। त्यसले गर्दा पनि लगानीकर्ताहरू अलिकति कन्फिडेन्ट छन्, अलिकति लगानी गरिराखेका छन् भन्ने कुराहरू त हामीलाई भोल्युमले पनि इन्डिकेट गरि नै राखेको छ होइन। अहिलेसम्मको सेन्टिमेन्टहरू ठिकै नै देखियो है त। ओके, अरू कुराहरू हेर्नुहुन्छ भने अरू कुराहरू एकदमै नर्मल नै छ है, अरू कुराहरू नर्मलै छ। अब नयाँ लाइसेन्सको जुन त्यो फरवर्ड नगरिदिने भन्ने कुराहरू जस्तो आयो। ओके, अरू नर्मल नै देखियो है, अरू केही पनि त्यस्तो मार्केटलाई असर गर्ने खालको न्युजहरू चाहिँ केही पनि पब्लिस भएको देखिएन न्युज पोर्टलहरूमा पनि। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ। नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। Thank you sir भन्नुभएको छ, you're welcome. Thanks sir भन्नुभएको छ, you're welcome. Thank you sir भन्नुभएको छ, you're welcome है त। Thank you sir for your good suggestion भन्नुभएको छ, thank you so much, welcome. GBIME and शिवमको mid term and long term कतिसम्म जान सक्ला भन्नुभएको छ। जीबीआइएमईमा हेरौँ है त, ग्लोबल आइएमई ब्याङ्कमा तपाईँको एकदमै सर्ट टर्म टार्गेट भनेको 260देखि 300, mid term target 340, long term target 400देखि 450को हुन्छ। शिवम सिमेन्ट्सको अबको तपाईँको सर्ट टर्म टार्गेट भनेको यही हो, 740को हुन्छ। सेकेन्ड टार्गेट भनेको तपाईँको लगभग लगभग 800देखि 830को रिजन हुन्छ। अलिकति लङ टर्म सोच्नु भएको छ भने 1100को फर्स्ट टार्गेट हुन्छ शिवम सिमेन्ट्समा है त। प्रशान्त पुन्जीलाई पनि thank you so much. एसआरएलआईको promoter लकिन खुल्न लागेको हो सर, बेच्दा हुन्छ भन्नुभएको छ। अब यस्तो हुन्छ लाइफ इन्सुरेन्सहरूमा, अब तपाईँको अहिलेको सिनारीमा हेर्नुहुन्छ भने अब मेजर बोर्ड अफ डिरेक्टरहरू, अलिकति सिनियर पोस्टमा रहेको एक्जिक्युटिभहरू, अलिकति होइन म्यानेजमेन्ट हेडहरू, उनीहरूले त्यसरी बेच्न पाउँदैनन् होइन। अलिकति सेलिङहरू आउन सक्ने चान्सेस भनेको इम्प्लोइहरूको आउने भयो होइन, त्यस्तै त्यस्तै आउने भयो। एकदमै मेजर सेलिङ नै चाहिँ हुँदैन, माइनर लेभलको सेलिङहरू आउन सक्छ। आजको फ्लक्चुएसन्स पनि ठिकै थियो, एउटा ग्याप अप ओपनिङ दियो, ग्याप अप ओपनिङसँगै राम्रो पुस आयो। अब यदि अपकमिङ डेजमा 580 माथि सस्टेन भएन भने तपाईँले सेलिङको लागि हेर्नु, 620को टार्गेट हुन्छ सस्टेन भयो भने चाहिँ, भएन भने you can start selling है त, सर्ट टर्मको लागि हो भने चाहिँ। सर मन्थलीमा सुपर ट्रेन्ड 10:2 सेटिङमा बाई गर्दा कस्तो हुन्छ बुलसम्मको लागि भन्नुभएको छ। ठिक छ, हुन्छ, सर्ट टर्मको मोमेन्टमहरू राम्रै देखाउँछ। सर एडिबिएल उठाइयो आज, short term and mid term target भनिदिनु पर्यो, कतिसम्म होल्ड गर्दा ठिक होला, and thank you for your advice भन्नुभएको छ। एडिबिएलमा हेरौँ है त। ल, एडिबिएल साइडवेजमै बसिराखेको छ है, फन्डामेन्टल राम्रो छ, हजुरहरूले रिपोर्ट पनि हेर्नु नै भइहाल्यो होला होइन। बोनस क्यापेसिटी 10 to 15% डिभिडेन्डहरू प्रोभाइड गर्न सक्ने क्यापेसिटी छ। सर्ट टर्म टार्गेट 400को हुन्छ, mid term target first target तपाईँको 460 आसपासको हुन्छ, सेकेन्ड टार्गेट 500को लेभल हजुरले सेट गर्न सक्नुहुन्छ। एडिबिएलमा ओभरअल सिचुएसन राम्रो छ यो स्टकको पनि लङ टर्म हेर्ने मान्छेहरूको लागि है त। गुड जब सर भन्नुभएको छ, thank you so much. Thank you sir for well explanation भन्नुभएको छ, thank you so much, हजुरलाई पनि welcome छ है। सर एनबिएल अनि मान्डुको सेल टार्गेट भन्नुभएको छ। अब नेपाल ब्याङ्कको यस्तो छ है, अब यसको रिजर्भहरू इच एन्ड एभ्रिथिङ धेरै नै राम्रो छ, बुक भ्यालु पनि नजिकै छ होइन, योभन्दा बुक भ्यालुभन्दा धेरै तल गएको स्टक पनि हो यो अलि अगाडि। यसको फर्स्ट सेलिङ टार्गेट तपाईँले अहिले हेर्नुहुन्छ भने 280 आसपासको देखिन्छ सर्ट टर्मको लागि है त।
अर्को मान्डुको भन्नुभएको छ, मान्डु हाइड्रोमा के छ? ल, मान्डु हाइड्रोमा अहिलेको सिचुएसन ठिकै नै छ, एउटा साइडवेज मोमेन्टम दिइराखेको छ होइन। तपाईँले 1100 आसपासको होइन, ठ्याक्कै यो 1140 भन्दा नि 1100 आसपासको रिजन भन्दा पनि तल जान थाल्यो भने स्टप लस लाउने, होइन भने अहिलेको लागि फर्स्ट टार्गेट 1260, सेकेन्ड टार्गेट भनेको 1350, थर्ड टार्गेट भनेको 1480 आसपासको हजुरले सेट गर्न सक्नुहुन्छ। फन्डामेन्टल एकदमै राम्रो छ है मान्डुको पनि। Sir, GBL mid cap fundamental strong हो र एडीबाट नि हेरिदिनु न बाईको लागि भन्नुभएको छ। जिबिएल मिड क्याप स्टक हो, ओभरअलमा हजुरले हेर्नुहुन्छ भने होइन, राम्रो छ स्टकको पर्फर्मेन्सहरू, त्यति नराम्रो पनि छैन अहिलेको लागि। जिबिएलमा अहिलेको करेन्ट कन्डिसन हजुरहरूले हेर्नुहुन्छ भने यसको यहाँनिर अपडेट भइसकेको छैन जस्तो छ है। ल, जिबिएलको अहिलेको करेन्ट कन्डिसन हजुरले हेर्नुहुन्छ भने अराउन्ड अहिले यसको पब्लिक सेयर्समा 10% जति छ है। अब यसको आइसकेको टाइम फ्रेम हामीले हेर्नुहुन्छ भने यो लेभलमा छ। ओभरअल अब सबै सेयर्सहरू आयो भने त यो लार्ज क्याप स्टकमा गइहाल्छ होइन। अहिलेको लागि चाहिँ mid cap stock or low cap stock नै भन्दा पनि हुन्छ, किनभने 31 लाख किता मात्रै छ ट्रेडेबल सेयर्सहरू र फन्डामेन्टल पनि राम्रो स्टक छ। एउटा यहाँनिर राम्रो प्याटर्न देखिएको थियो नि यसमा आइडेन्टिफाई होइन। यो स्टकमा पहिला हामीले पनि ट्रेड गरेका थियौँ, तर हामी यही लेभलतिर एक्जिट भएर अरू स्टकहरूमा इन्ट्रीको लागि हेरेका थियौँ होइन। Inverted head and shoulder pattern थियो। अब मिड टर्मको लागि लगानी हो भने अलिकति तल आएको बेला हेर्न पनि सक्नुहुन्छ। यसले अब तपाईँको मिड टर्मको टार्गेटहरू चाहिँ हिट गरेको छ है। 660को लेभल आसपास टार्गेट थियो। अब कस्तो छ भन्नुहुन्छ भने अब यो 2022 अप्रिलतिर आएको रहेछ, 23, 24, 25 अप्रिल यसको सकिएर, सरी 22को अप्रिल भनेपछि पर्खनुहोस् है, यसको लक इन पिरियड कहिले सकिँदैछ भन्नुहुन्छ भने ओके 25/4को भनेपछि अराउन्ड अब हामीसँग यो स्टकको लागि धेरै टाइम भन्दा पनि त्यही हो अराउन्ड 9 मन्थ्स जस्तो टाइम फ्रेम छ। अब त्यति मन्थ्सको लागि टाइम फ्रेम हेरेर लिनुहुन्छ भने ठिक छ, सर्ट टर्मको लागि लिँदै हुनुहुन्छ भने अलिकति तल वेट गर्दा नै बेटर देख्छु म है, अलिकति ड्रपमा लिँदा राम्रो, तर फन्डामेन्टल चाहिँ राम्रो स्टक छ। सर रिधिमा एमएससिडीले सेल देखेको थियो, आज बढेको छ, मिड टर्म टार्गेट कति होला रिद्धि भन्नुभएको छ। यस्तो है, अब इन्डिकेटर भनेको इन्डिकेटर ट्र्याक गर्नुपर्छ, नगर्ने होइन, तर इन्डिकेटर भनेको अब होइन सबैको जुन मार्केटको मुभ के हुन्छ नि होइन, त्यसलाई इन्डिकेट गर्ने कुरा हो क्या, त्यसलाई झल्काउने कुराहरू हुन्छ नि। जस्तै अब यहाँनिर प्राइस बढ्यो भने उता बाई आउने हो नि त। सो ओभरअल मार्केटको मुभ तपाईँले फ्लोर सिटहरू ट्र्याक गर्नु पर्यो, बाइङ मोमेन्टम के छ, सेलिङ मोमेन्टम के देखिँदैछ, त्यो सबै कुराहरू ट्र्याक गरेपछि बेटर हुन्छ। अब यहाँनिर हेर्नुहुन्छ भने क्लियर ब्रेकआउट दिएको छ होइन, ब्रेकआउट पछिको टेस्ट छ, स्टप लस 225को देखिन्छ, फर्स्ट टार्गेट अहिलेको लागि 270को देखिन्छ रिधिमा चाहिँ है त। Thank you sir भन्नुभएको छ, you're welcome. म तपाईँको हरेक भिडियो हेर्छु भन्नुभएको छ, thank you so much. एउटा कुरा बताइदिनु न सर, जिबिबिएल र पिएफएलको अवस्था के छ अनि एचआरएलमा हरेक दिन यत्रो भोल्युम आउनुको कारण के होला भनिदिनु न भन्नुभएको छ। अब एचआरएलमा यत्रो ठुलो भोल्युम आउनुको कारण सबैजनाको बाइङ इन्ट्रेस्ट भइहाल्यो होइन, एउटा अलिकति बिग मनीको फ्लो देखिसकेपछि अरू रिटेलरहरूको पनि अलिकति एक्टिभिटी राम्रो बढेको छ, त्यसमा बाइङ प्रेसर्सहरू जेनेरेट त्यसरी भइराखेको छ। जिबिबिएल र पिएफएलको के छ? जिबिबिएल फन्डामेन्टल एकदमै राम्रो स्टक, लङ टर्म हो भने you can hold है, डिभिडेन्टहरू खान सकिन्छ, राम्रो स्टक छ। टार्गेट 520को हुन्छ लङ टर्म हो भने, सर्ट टर्म टार्गेट हेर्दै हुनुहुन्छ भने 460को हुन्छ अहिलेको लागि। र अर्को पिएफएल भन्नुभएको छ। ल, पोखरा फाइनेन्सको लागि तपाईँको फर्स्ट टार्गेट 670 आसपासको हुन्छ, त्यो रिजनमा रिजेक्सनहरू दियो भने चाहिँ हजुरले सेलको लागि हेर्दा पनि बेटर नै हुन्छ है त। सर निफ्रा 300 किता 311मा उठायो, टार्गेट र स्टप लस के राख्दा हुन्छ भन्नुभएको छ। ओके ल, निफ्राको अहिलेको सिचुएसन हेर्नुहुन्छ भने तपाईँको लागि स्टप लस भनेको अब यो जोनसम्म टेस्ट गर्न आउनु पनि सक्छ है। अब मार्केटको फल कतिको लेभलको आउँछ त्यो कुराहरू जज गर्नुपर्छ होइन। राम्रो बाइङ अपर्च्युनिटी यो स्टकको लागि 260 70तिर आयो, सरी 60 65 70 ओर त्यही आसपास आयो भने राम्रो बाइङ अपर्च्युनिटी हुन्छ। यसमा अहिले इन्स्ट्यान्ट स्टप लस देखिँदैन, मिड टर्म हो भने you can hold. 360को first target, 420को second target देखिन्छ। अलिकति सर्ट टर्म भन्दा नि मिड टर्म हेर्दाखेरि राम्रो निफ्रा जस्तो स्टकलाई है त। एससिबीमा फ्रेस इन्ट्री गर्दा कस्तो होला सजेसनको लागि thank you very much भन्नुभएको छ, you're welcome. Standard Chartered Bank हेर्नुहुन्छ भने फन्डामेन्टल एकदमै राम्रो, यिनीहरू अलिकति डिफ्रेन्ट लेभलकै ब्याङ्कहरू हुन्, मैले सधैँ भनिराखेको हुन्छु। स्ट्यान्डर्ड चार्टर भयो, एभरेस्ट ब्याङ्क भयो होइन, यिनीहरू भनेको अलिकति एनपिएलदेखि लिएर सबै कुराहरू मेन्टेन गरेर डिभिडेन्टहरूदेखि लिएर सबै कुराहरू राम्रो गरिराखेको हुन्छ। लङ टर्म हो भने you can accumulate है, सर्ट टर्म हो भने चाहिँ अहिले सेटअप देखिएको छैन है त।
जिएफसिएल, जेएफएल, आइसिएफसी, सिएफसिएलको sell target, thank you sir भन्नुभएको छ। जिएफसिएलको बारेमा हेरौँ। यसको फर्स्ट सेलिङ टार्गेट यही आसपास हुन्छ, 870को रिजन छ अहिलेको लागि हजुरको। जेएफएलमा के छ हेरौँ। ल, जेएफएलको लागि फर्स्ट सेलिङ टार्गेट 760 to 80। आइसिएफसीमा के छ? आइसिएफसीको पनि फर्स्ट टार्गेट 760 to 80कै देखिन्छ। सिएफसिएलमा के छ? सिएफसिएलमा 680 to 700को फर्स्ट सेलिङ टार्गेट देखिएको छ है त। एचआरएलमा बाई गर्नको लागि करेक्सन वेट गर्नु कि बाई गर्दा हुन्छ सर? मिड टर्मको लागि कति पुग्ला भन्नुभएको छ। अब मेरो सजेसन भनेको चाहिँ कस्तो छ भने अब अलिकति अगाडि जुन यो रेड क्यान्डल स्टिकहरू थियो यतातिर हजुरले स्टप लस राखेर लिनु भएको थियो भने that would be very great होइन। अहिलेको लागि चाहिँ अब आजको क्यान्डल स्टिक हेरेर चाहिँ I don't recommend है बाईको लागि। आज चाहिँ अलिकति तल थियो भने you can accumulate भन्ने कुराहरू हुन्थ्यो। आजको लागि चाहिँ आजको क्यान्डल स्टिकले त्यति बाईको लागि चाहिँ त्यति होइन राम्रो इन्डिकेसन दिएको छैन। सो अब यत्रो तल छ स्टप लस, 840को स्टप लस राख्ने हो भने लिनु, होइन भने चाहिँ अहिलेलाई करेक्सन वेट गर्दा नै बेटर देख्छु है त म। सर अप्पर तामाकोसी कतिसम्म सेल गर्दा राम्रो हो भन्नुभएको छ। ल, अप्पर तामाकोसीको लागि फर्स्ट सेलिङ टार्गेट 220 to 25को reason देखिएको छ अहिलेको लागि है त। Analysis of NLIC and SIFC please sir, can wait for ultimate target भन्नुभएको छ। एनएलआइसीमा के छ हेरौँ है त। अब लङ टर्म हजुरले वेट गरिरहनु भएको छ भने you can wait है, लङ टर्म हो भने you can wait मजाले नै। फर्स्ट टार्गेट 960को राख्नु, सेकेन्ड टार्गेट 1180 आसपासको राख्न सक्नुहुन्छ एनएलआइसीमा अहिलेको लागि मिडियम टाइम फ्रेम हेर्ने भने। अब एसआइएफसी पनि फन्डामेन्टल गुड स्टक नै हो, पहिलाको हाईलाई भत्काइसकेको छ होइन। अब लार्जर टाइम फ्रेम हेर्दा ठिकै छ। नयाँ अब तपाईँले भर्खरै ट्रेड हेर्नु भएको थियो भने चाहिँ 570को स्टप लस राख्नु होला, 680 फर्स्ट टार्गेट, 760को सेकेन्ड टार्गेट। फन्डामेन्टल दुईवटा स्टकहरू राम्रै रहेका छन् है त। नमस्कार सर भन्नुभएको छ, नमस्ते। राधी र शिवमको एनालाइसिस भन्नुभएको छ। शिवम सिमेन्ट्सको अघि नै हेरिहाल्यौँ हामीले है। राधीमा के छ हेरौँ है त। ल, राधीको ओभरअल सेटअप ठिकै नै छ, स्टिल पनि एकदमै ब्याड कन्डिसन देखिँदैन होइन। राइजमा 425 to 30को लेभललाई ब्रेकआउट दिन सकेन, एकदमै ठुलो सेलिङ प्रेसर्सहरू जेनेरेट भयो भने त्यस्तो अवस्थामा सेलिङ हेर्नु होला, होइन भने अहिलेको कन्डिसन ठिकै नै देखिएको छ राधीमा है त। दाइ जिबिएलबिएस कस्तो स्टक हो मिड टर्म भन्नुभएको छ। जिबिएलबिएस फन्डामेन्टल ठिकै छ, यसको मेजर थिङ भनेको यसको एनपिएल हाई होला जस्तो लाग्छ मलाई है, नभए अरू कुराहरू त यसको पनि ठिकै नै छ, त्यति नराम्रो छैन हो। यसको एनपिएल धेरै नै छ, हेर्नुहोस् त 6.98% छ। यसले गर्दाखेरि यसले बोनसहरू पनि दिन सक्दैन। अब आरओईहरू त धेरै बढेको छ, पहिला 9.37 थियो हेर्नु त, पहिला 3 थियो, 3 थियो, 6 भयो, 9 भयो होइन। पहिलाको क्वार्टरहरू भन्दा त 273 पर्सेन्टेजले बढेको छ, नेट प्रफिट 258 पर्सेन्टेजले बढेको छ, सबै राम्रो छ यसको। एनपिएल चाहिँ अलिकति यसले मेन्टेन गरेर बिलो 5 मिनिमममा पनि बिलो 5 चाहिँ लिएर आउनुपर्ने छ। ओभरअलमा स्टक चाहिँ राम्रो छ, तर एनपिएल चाहिँ अलिकति भएन, यसको एनपिएल चाहिँ मेन्टेन गर्नुपर्ने छ है त। मिड टर्मको लागि उठाउँदा हुन्छ त यो भन्नुभएको छ, ठिक छ। एनपिएल राम्ररी मेन्टेन भयो भने तपाईँलाई मिड टर्ममा ठुलो रिटर्नहरू दिन सक्छ है त। ह्युज रेस्पेक्ट दाइ भन्नुभएको छ, thank you so much है त। जिएचएल राम्रो भोल्युममा ट्रेडमा एकुमुलेट भइरहेको छ, प्राइस नै लो छ, बाई गर्दा कस्तो होला भन्नुभएको छ। घलेम्दी हाइड्रो पावर हेर्नुहुन्छ भने अब तल्लो रिजनमा भन्दा पनि राम्रै रिजनमा छ भनौँ समाउ है, माथिल्लै रिजनमा छ, 250को छ एउटा एडजस्टेड हामीले हेर्छौँ भने चार्टमा। फन्डामेन्टल ठिकै स्टक हो, ओभरअल लार्ज क्याप नै भनौँ समाउ है। अहिलेसम्मको स्टेबिलिटीहरू ठिकै छ। अब तपाईँले यो स्टकको लागि चाहिँ टार्गेट हेर्नु भएको थियो भने ठ्याक्क टार्गेट लेभलमा छ, यसको ब्रेकआउट पछि लिँदाखेरि बेटर, और अहिले लिनुहुन्छ भने चाहिँ तपाईँले 200को स्टप लस राखेर चल्दाखेरि चाहिँ अलिकति बेटर देख्छु म चाहिँ है त। जिएचएलमा जोशी एनालाइसिस भन्नुभएको छ, जोशीमा के छ? ल, जोशीको लागि अहिलेको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने तपाईँको इन्स्ट्यान्ट स्टप लस भनेको 315को बस्छ, फर्स्ट टार्गेट 355 to 60 है त। एसएफसिएल हो दाजुको फेभरेट स्टक भन्नुभएको छ। हामीले एसएफसिएल अहिले होल्डिङ छैन है, तपाईँहरूलाई पहिला देखाएको पनि थियौँ। हाम्रो टार्गेटहरू पुगेपछि हामीले ट्रेड लिएको स्टकहरू अहिले हामीसँग कुनै पनि फाइनेन्सको स्टकहरू छैन। हामीले ट्रेड लिएको स्टकहरू कुन कुन थियो फाइनेन्समा भन्नुहुन्छ भने सेफ स्टकहरू थियो त्यो बेलाको है। अहिले त अब अलिकति माथि नै छ, अब अहिले त बाई रेकमेन्डेसन दिन्न म, त्यही भएर हामीसँग पनि छैन। एउटा एसएफसिएल थियो, अर्को एसआइएफसी थियो, अर्को एमपिएफएल थियो, अनि पिआरओएफएलमा पनि गरियो, त्यसपछि जिएफएल पनि भयो, तर यो पिएफएल एनएफएस जस्तो स्टकहरूमा चाहिँ हाम्रो बाई थिएन है त। जस हामीले सेफ ट्रेड नै हेरिराखेका थियौँ, त्यो फ्लक्चुएसन हुँदा पनि एउटा अलिकति तल्लो रिजनमा भएका स्टकहरू अलि बल्क क्वान्टिटी ट्रेडको लागि चाहिँ है त।
म त हेरेको हेरे भएँ केबिएसएच मार्केट क्लोज। ए यो कसरी हुन्छ भन्नुभएको छ, त्यहाँनिर तपाईँले हेर्नुभयो भने चाहिँ मार्केट अप्सन हुन्छ होइन, त्यहाँबाट चाहिँ यो सम्भव छ है। जस्तै एनएफएसको कुराहरू आइराखेको हुन्छ, कहिलेकाहीँ सर्किट लागेर लास्टमा कहाँ आएर क्लोज भयो भनेर होइन, सो त्यो चाहिँ त्यो अप्सन युज गरेर गरेको हुन्छ है। एमएसएलबी के गर्ने सर, आज 6% बढेर फेरि घट्यो भन्नुभएको छ। ओभरअल माइक्रोमा एग्रेसिभ मुभ चाहिँ आएको छैन, तर हिजोको रिजन आसपास त पुगेको छ। आजको क्यान्डल पनि राम्रै बनेको छ, ठिकै नै छ होइन। तपाईँको फर्स्ट टार्गेट मैले भनेको जुन 1450 देखि 60 छ त्यो मिट हुन आँटेको छ। सेकेन्ड टार्गेट भनेको अहिलेको लागि 1520 को देखिन्छ। थर्ड टार्गेट भनेको चाहिँ 1660 को देखिन्छ। अब राइजमा हजुरलाई एकदमै होइन प्यानिकहरू बनाइराखेको छ भने you can sell also है त। एसपिएल रावा कतिसम्म जाला भन्नुभएको छ। एसपिएलको हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट भनेको 870 नै रहनेछ। रावा ओभरअल लो क्याप स्टक छ, रावा पनि एसपिएल पनि एकदमै लो क्याप स्टक हो होइन। ल रावा पनि माथिल्लै मोमेन्टममा छ, फन्डामेन्टल ठिकै छ स्टकको। 480 to 90 चाहिँ तपाईँको फर्स्ट टार्गेट हुन्छ रावामा है त। Target of MNBBL and NLIC भन्नुभएको छ। ल एमएनबिबिएलको सर्ट टर्म टार्गेट 440 को हजुरले सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ है त। एनएलआइसीको के छ पोजिसन हेरौँ, सरी। ल एनएलआइसीको अहिलेको करेन्ट कन्डिसन ठिकै नै छ। सर्ट टर्म टार्गेट हो भने चाहिँ 970, लङ टर्म टार्गेटहरू मैले अघि नै भनिहालेँ है। सुधीर मण्डलजीलाई thank you so much है। सर यो बिबिसीलाई मिड टर्मको लागि अहिले लिँदा कस्तो होला भन्नुभएको छ। क्यापिटल गेनको हिसाबले हेर्नुहुन्छ भने ठिक छ। मैले सधैँ नै सेक्टर वाइज एनालाइसिसमा पनि भनिरहने कुरा हो, बिबिसी एसटिसी जस्ता स्टकहरू क्यापिटल गेनको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने एकदमै ठिक छ। तपाईँले अल्टिमेट टार्गेट 8000 को राखेर हेर्न सक्नुहुन्छ अहिलेको पोइन्टबाट, तर अब आफ्नो रिस्क टेकिङ क्यापेसिटी मैले भन्छु नि त्यो चाहिँ क्यापेबल कतिको छ तपाईँ त्यसलाई हेरेर जज गरेर लिनु होला है त। Manga Limbu thank you so much है त। मकर र अप्पर एन्ड निफ्रा के गर्नु भन्नुभएको छ, दुईटाको कुरा गऱ्यौँ। मकरमा के छ हेरौँ है त। ल मकरको कन्डिसन हेर्नुहुन्छ भने अबको राइजमा 600 को रिजन तोडेन भने चाहिँ हजुरले सेलको लागि हेर्नु। 600 तोडेर सस्टेन गर्यो भने चाहिँ you can hold for now. Next target 680 को हुन्छ। फन्डामेन्टल ठिकै छ, ओभरअल लो क्याप स्टक नै हो है। एनबिएलको कुरा भइहाल्यो। ओके एचएलबिएसएल एनालाइसिस सर भन्नुभएको छ। एचएलबिएसएलमा के छ? ल एचएलबिएसएलमा पुरै नै ड्रप छ है, एकदमै ड्रप छ। अहिलेलाई मैले यसलाई बाई रेकमेन्डेसन दिइनँ हजुरलाई। यो रिजनतिर आएर रिजेक्सन 970तिर आएर रिजेक्सन दियो भने you can add है त। एनएलआइसीको कुरा भएर एचडिएलको डिटेल भनिदिनु न प्लिज भन्नुभएको छ। एचडिएलमा के छ, आज त मोमेन्टम ठिकै हुनुपर्ने, म्यानुफ्याक्चरिङ सबै बढेको छ होइन। ल एचडिएल हेर्नुहुन्छ भने टार्गेट लेभल 1 हिट गर्यो, टार्गेट लेभल 2 1700 को रिजन हुन्छ यो स्टकमा। फन्डामेन्टल ठिकै छ, 10% चान्चुनको डिभिडेन्टहरू एक्सपेक्ट गर्न सक्नुहुन्छ हजुरले एचडिएलबाट अहिलेको रिसेन्ट कन्डिसनमा है त। सिजेड बिआइएल एन्ड केबिएल टार्गेट भन्नुभएको छ। ल सिजेडबिआइएलको फर्स्ट टार्गेट 250, सेकेन्ड टार्गेट 280 है। केबिएलको लागि हेरौँ, केबिएलको लागि 220 को फर्स्ट टार्गेट, 240 को सेकेन्ड टार्गेट अहिलेको लागि है। SFC buy target and sell target please भन्नुभएको छ। अब एसएफसी लिनुहुन्छ भने 570 को stop loss, 650 first target, 700 second target, 780 third target है त। आइसिएफसी भन्नुभएको छ, आइसिएफसीमा के छ हेरौँ। ल आइसिएफसीको कन्डिसन हेर्ने हो भने 675 stop loss, 750 first target, 800 second target है। जिएफसिएल भइहाल्यो। एनएफएस भन्नुभएको छ, एनएफएसको भोल्युम राम्रो छ। अब प्ले एक्टिभिटी मैले हिजो पनि भनेको छु कसरी टलरेट गर्नुहुन्छ। हिजोको दिनमा मैले 1750 को स्टप लस राखेर हेर्नेले हेर्न सकिन्छ, रिस्क टेकरहरूले भनेको थिएँ। अपरेटरहरूको एक्जिट भइसकेको चाहिँ देखिएको छैन होइन। सो ओभरअलमा हजुरहरूले फ्लोर सिटहरू ट्र्याक गरेर अपरेटरसँगै मुभ गर्न सक्नुहुन्छ भने you can buy, होइन भने चाहिँ अहिलेको लागि हजुरले फर्स्ट सेलिङ टार्गेट चाहिँ यो स्टकको 2150 हुन्छ। यसलाई पनि ब्रेक गरेर माथि गयो, अपरेटरहरूको एक्जिट देखिएन भने मजाले होल्ड गर्न चाहिँ सक्नुहुन्छ है त। दाइ एनआरएनको स्टप लस पोइन्ट कति हो भन्नुभएको छ। एनआरएनमा त आज 8% को ड्रप छ। यसको स्टप लस पोइन्ट भनेको चाहिँ 960 को रिजन हो। फर्स्ट टार्गेट भनेको 1080 है अहिलेको लागि। अन्त डोल्टी एसएफसिएल हो हजुरको स्टक भन्नुभएको छ। एउटा चाहिँ मिल्यो, अब मैले भनिदिइहालेँ होइन डोल्टीमा, किनभने हाम्रो टार्गेट लेभल 2 पनि हिट भइसकेको छ डोल्टीमा। एसएफसिएल चाहिँ थिएन, हिजोको लिस्टको अर्को स्टक कुन थियो त्यो आइडेन्टिफाई गर्नु होला है त। आज पनि परेको छ हाम्रो तिनवटा स्टक, अब आइडेन्टिफाई गर्न सक्नुहुन्छ। टप 10 गेनर्समा तिनवटा स्टक छ, त्यो लगभग जुलाईतिर उठाएका थियौँ तर हामीले। एफपिओ कति दिनमा नेप्सेमा लिस्टेड हुन्छ सर भन्नुभएको छ। यो नर्मल टाइम अब यसको चाहिँ डिपेन्ड्स अन कम्पनी नै, एफपिओ यो बोनस सेयर्सहरू है, त्यो कम्पनीमा डिपेन्ड हुन्छ। एचआरएल 1200 पुग्ला त सर, टार्गेट 1 1100 हो यसको भन्नुभएको छ।
Thank you for best advice Bull House Investment भन्नुभएको छ। You're welcome. Target 1 चाहिँ हिट भएको छ है, 980देखि 1000को टार्गेट 1 हो। सेकेन्ड टार्गेट चाहिँ हजुरको 1200 सेट हुन्छ है त। नबिल भन्नुभएको छ, नबिलमा के छ हेरौँ, नबिल ब्याङ्क। ल, नबिल ब्याङ्कको कन्डिसन हेर्नुहुन्छ भने स्टिल ठिकै नै छ। यो रिजन बिलो स्टप लस राखेर ट्रेड पनि हेर्न मिल्छ। 660को फर्स्ट टार्गेट छ। सोनामा त आज क्लिन 10 पर्सेन्टेजको सर्किट लागेको छ, आफ्नो रिसेन्ट टाइमको हाईमा पुगेको छ। नेक्स्ट टार्गेट 600, थर्ड टार्गेट 680को देखिन्छ सोनामा है त। Sir, SRLI and SKBBL target please and NGPL fresh बाईको लागि कस्तो छ भन्नुभएको छ। एसआरएलआईको टार्गेट भनेको यही 600 to 620 हुन्छ अहिलेको नेक्स्ट टार्गेट होइन। एसकेबिबिएल लङ टर्म राम्रो स्टक छ, फन्डामेन्टल भेरी गुड स्टक होइन। तपाईँको अहिले सर्ट टर्म हो भने फर्स्ट टार्गेट भनेको चाहिँ 1030को हुन्छ। एनजिपिएलमा भन्नुभएको छ, एनजिपिएलमा रिसेन्ट डेजको भोल्युमहरू एकदमै राम्रो छ, 7 लाख किताको कारोबार भएको देखिन्छ आज पनि। फ्लोर सिट ट्र्याक गरौँ है, 58को प्ले देखिन्छ यो स्टकमा मेजोरिटी। आज 58ले 96,000 युनिट सोल्ड गरेको छ भने 21 नम्बर ब्रोकरले, okay, major broker buyer seller mix भइराखेको छ यसमा होइन। 21ले किनेको छ, 4 नम्बर ब्रोकरले पनि किनेको छ है, 45ले बेचेको छ, 58ले अलिकति बेचेको छ। भनेपछि आजको ओभरअल यसरी बल्क क्वान्टिटी हेर्ने हो भने चाहिँ बाइङ साइडको सेन्टिमेन्ट नै ठिकै देखिएको छ। अब यो स्टकमा चाहिँ के छ भन्नुहुन्छ भने ओभरअल बाइङ सेन्टिमेन्टहरू ठिकै छ, तर अब यो स्टकको चाहिँ फर्स्ट टार्गेट भनेको 510को रिजन हो अर यही हाई होइन। यो रिजनको ब्रेकआउट पछि लिनुहुन्छ भने अझै बेटर हुन्छ। अहिले लिनुहुन्छ भने चाहिँ 407को स्टप लस छ अर 400को स्टप लस छ हजुरको लागि। र टार्गेट लेभल 1 भनेको चाहिँ तपाईँको 510को रिजन देखिन्छ, टार्गेट लेभल 2 580को बन्न सक्छ एनजिपिएलमा है त। एनएलजी र एसआरएलआईलाई बाई भन्नुभएको छ, एसआरएलआईको कुरा भइहाल्यो। एनएलजीमा के छ हेरौँ है त। ल, एनएलजी हेर्नुहुन्छ भने तपाईँले 920को स्टप लस राख्नु होला, फर्स्ट टार्गेट 1000, सेकेन्ड टार्गेट 1120को छ है त। सर ह्याथवे टार्गेट प्लिज भन्नुभएको छ, ह्याथवेको लागि टार्गेट हेरौँ। ह्याथवे इन्भेस्टमेन्टको फर्स्ट टार्गेट यही 1700 आसपासको रिजन देखिन्छ यसमा अहिलेको लागि। दाइ एउटा अडलो टेलिग्राम ग्रुप बनाउनु पर्यो, it would be very helpful भन्नुभएको छ। Thank you for suggestion है त, will make सुन है त्यो कुराहरू। एसएचपिसी, एनजिपिएल, सिएफसिएल र एनजिपिएलको भइहाल्यो है। एसएचपिसीको के छ हेरौँ, एसएचपिसीले पनि रिसेन्ट टाइमको हाई ब्रेक गरेको छ होइन, ल राम्ररी ब्रेक गरेर गएको छ। अब तपाईँले यो रिजन बिलो भनेको 550 बिलो एग्रेसिभ सेलिङहरू आयो भने फाल्ने, होइन भने 640को नेक्स्ट टार्गेट राख्ने, अगाडि बढ्ने है त। एचएचएल 560 to 70 सम्मको टार्गेट राखेर हिँडेको छु, पुगिन्छ कि नै होला भन्नुभएको छ। ओके, एचएचएल पुग्न चाहिँ पुगिन्छ तर अलिकति टाइम चाहिँ लाग्छ है यो स्टकलाई पनि। अहिलेको मोमेन्टम हेर्नुहुन्छ भने फर्स्ट टार्गेट चाहिँ 445 to 50 है। जिएफसिएलको कुरा भइहाल्यो। एमपिएफएल भन्नुभएको छ, एमपिएफएलमा के छ? ल एमपिएफएलको स्टप लस 600 छ, फर्स्ट टार्गेट 720को छ। एसएफसिएल सरी एसएचपिसीको कुरा भइहाल्यो। सिएचसिएलको भन्नुभएको छ, सिएचसिएलको पनि भोल्युमहरू राम्रो छ, अल टाइम हाई ब्रेक गरेको छ, नेक्स्ट टार्गेट 720को देखिन्छ अहिलेलाई है त। दाजु कहाँ हो, फसिन्छ क्या हो, एसएलबिएसएल निकै प्यानिक बनायो भन्नुभएको छ। एसएलबिएसएल ल सामुदायिक लघुवित्त अहिले अब माइक्रोको एकदमै गुड रोटेसनहरू त आएको छैन होइन। यसको लागि चाहिँ तपाईँले अब के छ भन्नुहुन्छ भने अहिले हेर्ने हो भने यहाँनिर के छ, एउटा डिमान्ड जोन आसपास आइपुग्न आँटेको छ। अब कुन वेले ट्रेड गर्नुहुन्छ भन्ने कुराहरू हुन्छ यो स्टकमा। राइजमा हजुरले सेलिङ पनि हेर्न सक्नुहुन्छ, प्यानिक बनाएको छ भने फर्स्ट टार्गेट 1350को देखिन्छ यो स्टकमा है त अहिलेको लागि। 1261को डब्लुएसएससी भन्नुभएको छ, ठिकै नै छ। त्यसो भए त अहिलेको लागि हामीले हेर्छौँ भने लगभग बाई प्राइस आसपास नै छ। राइजमा हजुरले प्यानिक बनाएको छ भने सेलिङ अपर्च्युनिटी हेर्दा राम्रो है त। एडिबिएलको भइहाल्यो। एनआइसिएलको टार्गेट भन्नुभएको छ, एनआइसिएलको लागि हामीले टार्गेट हेर्छौँ भने अहिलेलाई 1080को टार्गेट देखिन्छ है। ह्याथवेको कुरा भइहाल्यो। यो नेप्से अल्फाले फाइनेन्सको मात्र 52 विक्स हाई अपडेट गर्दो रहेछ, फाइनेन्स सपोर्ट साइड जस्तो लाग्यो अनि कमर्सियल ब्याङ्कको एगेन्स्ट साइड जस्तो लाग्यो। त्यस्तो हुँदैन, त्यस्तो गरेको त थाहा भएन मलाई है, हामीले अरू बेला हेर्दा त ठिकै नै हुन्छ। एमइएल अनि एमकेएचसी बाई टार्गेट भन्नुभएको छ। अब एमइएलले आफ्नो अल टाइम हाई ब्रेक गरोस् अनि मात्रै किन्नु होला, होइन भने 260 आसपासमा बाईको लागि हेर्न सक्नुहुन्छ। एमकेएचसी भन्नुभएको छ, एमकेएचसीमा के छ? एमकेएचसीमा पनि सिमिलर केस छ। अब यसमा अलिकति सेटअप ठिकै नै छ बरु एमइएलको भन्दा सम्भव हामीले हेर्ने हो भने अल टाइम हाईमा छ। स्टप लस 390 बिलो क्लोज भयो भने राख्नु होला, होइन भने 440 फर्स्ट टार्गेट, 490देखि 500 सेकेन्ड टार्गेट है त। एनटिसी बाई सर भन्नुभएको छ, एनटिसीको लागि के छ? ल एनटिसी अब लङ टर्म हो भने you can buy, होइन भने सर्ट टर्मको लागि चाहिँ 980देखि 1020 जाँदाखेरि किन्दाखेरि बेटर है त। सानीमा 345मा बाई गरे के गर्न दाई भन्नुभएको छ।
सानिमा ब्याङ्क एकदमै राम्रो छ है। यदि तपाईँले लङ टर्म, मिड टर्म हेर्दै हुनुहुन्छ भने you can hold. तल आउँदै गर्दा क्यास छ भने मजाले थप्न पनि सक्नुहुन्छ, बोनस डिभिडेन्ड प्रोभाइड गर्न सक्छ है त। सानिमाको भइहाल्यो। एसबिएल भन्नुभएको छ। सानिमा, एसबिएल हजुरहरूले दुइटैमा 500को टार्गेट राख्न सक्नुहुन्छ लङ टर्मको लागि हो भने है त। भिएलयुसिएल सेल टार्गेट सर भन्नुभएको छ। भिएलयुसिएलको हेरौँ ल। भिएलयुसिएलको लागि first selling target 720 to 25, third target 800 है त। पेड ग्रुपको कति हो सर भन्नुभएको छ। त्यसको लागि हजुरले यहाँनिर हामीलाई यो नम्बरमा सम्पर्क गर्नु होला है त। हामीले त्यहाँनिर इन्फर्मेसन प्रोभाइड गरिदिन्छौँ, के के हुन्छ, के कति हो रेटहरू भनेर है। पिपिएल के होला गुरु भन्नुभएको छ। पिपिएलको मोमेन्टम एकदमै बेटर चाहिँ देखाइसकेको छैन है स्टिल पनि। अब यो रिजन टेस्ट गर्न आउन सक्ने पोसिबल चान्सेस देखाएको छ 470देखि 80को लाइनमा। फर्स्ट टार्गेट भनेको चाहिँ अहिलेको लागि तपाईँको 520देखि 30 देखिन्छ है। नो साउन्ड भन्नुभएको छ, ग्लिच भएको होला हजुरको के, त्यहाँनिर हजुरले हेर्नु होला है। माइक्रो कहिले फर्किन्छ होला सर भन्नुभएको छ। अब पर्सि हामीले सेक्टर वाइज एनालाइसिसमा एनालाइसिस गर्नेछौँ है। दाइ, टेलिग्राममा च्याट सिस्टम चाहियो भन्नुभएको छ। त्यो कन्ट्रोल गर्ने मान्छे पनि चाहिन्छ। केही पनि आउटपुटै दिन नसकी चाहिँ किन गर्ने भनेर हामी खोजि नै राखेको छौँ होइन। अब जेन्युन मान्छेहरू पाइराखेको छैन। यदि कोही होइन एकदम टेक्निकल गरेर होइन, जुन ट्रेडिङ आफ्नो टेक्निकल्ली नै हेरेर कोही ट्रेड गर्ने मान्छे हुनुहुन्छ भने चाहिँ ओभर पास्ट 5 इयर्स जस्तो टाइम फ्रेमदेखि बाहिर गर्नुहुन्थ्यो या यहाँ गर्नुहुन्थ्यो, you can contact us है त्यसको लागि। अनि बिस्तारै सोचौँला है त। कोही न कोहीलाई एडमिन चाहिँ बनाउनै पर्छ। बिबिसी कस्तो होला सर लिँदा भन्नुभएको छ। यसको कुरा गरिहाल्यौँ, लङ टर्म राम्रो छ। मेरोको टार्गेट प्लिज भन्नुभएको छ। मेरो माइक्रो फाइनेन्सको लागि टार्गेट के छ है त? ल, 865 बिलोको स्टपलस देखिन्छ। फर्स्ट टार्गेट 920, सेकेन्ड टार्गेट 960को देखिएको छ है। एनआरआइसीको टार्गेट भन्नुभएको छ। एनआरआइसीको के छ? 1040 आसपासको यसको टार्गेट थियो, आज मिट भएर आएको छ है। ल, यसको टार्गेट मिट भएर आएको छ है। 1040को टार्गेट वान थियो, त्यो चाहिँ मिट भएर आएको छ। मैले मेसेज गरेको छु बट रिप्लाई आएन सर भन्नुभएको छ। रिप्लाई आउँछ बेलुकासम्म भए पनि होइन। अब सबै बन्द भइसकेपछि अलिकति अफ चल्छ, तपाईँहरूको रिप्लाई बेलुकासम्म भए पनि आउँछ है। एचआरएल, जियुएफएल दुइटैको हामीले कुरा गरिहाल्यौँ। आनन्द श्रेष्ठजी, thank you so much है। भूपेन्द्र श्रेष्ठजीलाई पनि thank you so much है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले भोलि फ्राइडे छ, आफ्नो स्टकहरू सबै कमेन्ट गर्न सक्नुहुन्छ र भोलि सबै स्टकहरूको बारेमा हामी डिस्कस गर्ने नै छौँ है त। र नयाँ हुनुहुन्छ भने सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र यो हाम्रो पेड ग्रुप नम्बर रहेको छ। हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, फर पेड ग्रुप भनेर मेसेज सेन्ड गर्न सक्नुहुन्छ है त। Happy trading.